हामी धनकुटामा अत्यन्तै रमाइलो ठाउँमा अत्यन्तै महत्त्वपूर्ण काम गरिराखेका छौँ जस्तो मलाई लाग्छ। हुन त आफ्नो आफ्नो सोचाइ हो, होइन? ठिकै छ। हो, त्यसरी बसौँला। म धेरै बोल्दा चाहिँ बोल्नुपर्छ होला जस्तो लागेको छ, केही कुराहरू बुझ्नुपर्छ अझै हामीले। र अत्यन्तै खुसी लागेको छ आज रमाइलो ठाउँमा आउन पाइयो र होइन राम्रा मानिसहरूसँग भेट्ने मौका मैले पाएँ। अत्यन्तै खुसी छु यो अर्थमा। अघि त्यो टुडी खेलमा पनि एक दुईवटा कुरा त हामीले राखेका थियौँ। हामी एउटा टिम बनाउन चाहन्छौँ। कस्तो टिम त भन्दाखेरि काम गर्ने टिम, गफ भन्दा पनि काममा विश्वास गर्ने टिम। गफ गरेर पेट पाल्नुपर्छ भन्नुभन्दा पनि पसिना बगाएर पेट पाल्नुपर्छ, आफ्नै कर्म आफ्नै कमाइ खानुपर्छ भन्ने खालको मान्छेहरूको टिम देशभरि नै बनाउनु पर्यो भनेर हिँडिरहेको छु। अलि व्यस्त व्यस्त हुन्छु, त्यसले गर्दा त्यत्रो फुल टाइम जहिले हिँड्न त भ्याएको छैन, तर कहिलेकाहीँ समय निकालेर हामी हिँड्दैछौँ र आज हिँड्दै हिँड्दै यहाँसम्म आइयो। र यहाँ हामीलाई बोलाउनु हुने सरहरू म्यामहरूलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। अब स्थानीयहरूले विशेष गरी होइन एउटा यस्तो टिम बनाउनु तपाईँहरूले भन्छु म चाहिँ, म यहाँ तपाईँहरूलाई पढाउनलाई आएको होइन, आवश्यक पनि छैन, मभन्दा धेरै जान्नुहुन्छ तपाईँहरू होइन, धेरै कुराहरू तपाईँहरूलाई मलाई भन्दा धेरै आउँछ होला, तर म बोलाउन चाहिँ आएको हो, जगाउन चाहिँ आएको हो भन्छु होइन। हामी सही अर्थमा जागेको हुँदैन रहेछौँ, त्यसले गर्दाखेरि जगाउन चाहिँ आएको हो। र यहाँहरूलाई मैले यति मात्रै भने, अब तपाईँहरू सङ्गठित हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ। धनकुटा धनकुटाकै मान्छेले बनाउनुपर्छ होइन, यहाँ धरानको मान्छे आएर धनकुटा बनाइदिने होइन, हिलेको मान्छे आएर बनाउँदैन। यो धनकुटालाई राम्रो बनाउने, सुशासित बनाउने, भ्रष्टाचार मुक्त बनाउने होइन, विकास र तपाईँको चाहिँ समृद्धि उन्नतियुक्त बनाउने जिम्मा तपाईँहरूकै हो, त्यो हो। त्यसले गर्दाखेरि एउटा टिम चाहिँ हामीले बनाउनुपर्छ, एउटै खालको विचार राख्ने मान्छेहरूको टिम चाहिँ देशभरि हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। र अब तपाईँहरूले मलाई कसरी चिन्नु भएको छ, कसरी बुझ्नु भएको छ होइन? अब कतिले भन्नुहुन्छ श्रम पिता भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, कतिले के होइन। वास्तवमा म मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एउटा सानो मान्छे हो, सानो मान्छे। मलाई आरोप छ धेरै बोल्छ भन्ने आरोप पनि छ होइन, फेसबुकतिर आरोप धेरै बोल्छ भन्ने छ। खासमा म बोल्दिनँ धेरै, त्यो मसँग सङ्गत गर्नु न म बोल्दिनँ। ऊ साथीहरू कति आउनुहुन्छ मेरो छेउमा होइन, मसँग 3 वर्षदेखि श्रम गर्ने मान्छे, म उहाँहरूसँग पनि बोल्दिनँ त्यति, म सोचिरहेको हुन्छु, लेखिरहेको हुन्छु, धेरै बोल्दिनँ म, आवश्यक जति चाहिँ बोल्छु जस्तो लाग्छ। आज यहाँ किन बोल्नु परेको त म भन्दाखेरि मैले केही कुराहरू भन्नुपर्ने छ र तपाईँहरूको केही कुरा सुन्नुपर्ने भएको कारणले बोलेको, ठिक्क बोल्नुपर्छ। हर्क साम्पाङ रिसा छ भन्ने पनि सुन्नु भएको छ तपाईँले होइन, म रिसा पनि छुइनँ खासमा, मोस्ट अफ the time म हाँसिरहेको हुन्छु है। बोल्दा बोल्दै भक्कानिएर पब्लिकको सामुन्ने रुने मान्छे सायद म मात्रै होला देशलाई सम्झेर यो देशमा। त्यस्तो रिसा त्यस्तो मूर्ख रहेछ भने ल कोही मान्छे यहाँ रोएर देखाउँ त अहिले। Not easy, easy छैन। भन्नुको मतलब रिसा भन्दा पनि करुणा भरिएको मन भएको एउटा मान्छे हो म। कतिले मलाई घमण्डी पनि भन्छ फेरि। मेरो बारेमा मैले तपाईँहरूलाई परिचय आफ्नो दिनुपर्छ क्या आज, कस्तो मान्छेसँग सङ्गत गर्दैछु भन्ने तपाईँहरूले केही बुझ्नु जरुरी छ। म घमण्डी पनि होइन मान्छे, तर स्वाभिमानी हुँ भन्छु म चाहिँ होइन। अभिमान होइन, स्वाभिमानले भरिएको मान्छे हो त्यो हो। त्यसले गर्दाखेरि यो धेरै गफ गर्छ, I mean धेरै बोल्छ, रिसा छ र घमण्डी छ भन्ने विषयमा चाहिँ मैले आफ्नो यथार्थ परिचय यसरी दिन चाहेँ। र म सबैजनालाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले अमूल्य समय खर्चेर आउनु भएको छ।
अब हामीले एउटा टिम बनाऊ भनेर चाहिँ घोषणा गरेर हिँडिरहेछौँ। अब त्यो टिम चाहिँ के टिम हो, कस्तो टिम हो भन्ने फेरि कौतूहलता छैन, होइन? भन्दा एउटा काम गर्ने टिम बनाउने। धरान जस्तै धनकुटामा पनि, धनकुटा नगरपालिकामा पनि श्रमदानको लहर चलोस्। अहिले हामीले झापा, इलाम लगायतका ठाउँहरूमा चलाइराखेका छौँ। त्यहाँ सम्पूर्ण नेतृत्वहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि एउटा त्यो खालको अभियान यहाँनिर सञ्चालन गर्नुहोला। तपाईँहरूले गर्ने त्यो श्रमदानले धनकुटा बन्ने हो, धरान बन्ने होइन, होइन? तल कहाँ कतै के फाल्टो ठाउँको समस्या समाधान गर्ने होइन, तपाईँहरूको आफ्नै समाधान गर्नुपर्छ समस्या। सबैले ध्यान दिनुहोला। किन गर्नुपर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ 5 वर्षमा एकचोटि चुनाव आउँछ है, ध्यान दिउँ है, 5 वर्षमा एकचोटि चुनाव आउँछ। चुनावमा हामी मतदान गर्छौँ, मतदान गरेपछि सकियो। तर मतदानले मात्रै देश बन्दैन रहेछ। त्यसले गर्दाखेरि सबै मान्छेले अब श्रमदान गर्नुपर्छ भन्ने लहर हामीले चलाउन चाहेको छौँ। त्यो लहर म एक्लैले चलाउन सक्दिनँ। त्यसले गर्दाखेरि त्यो देश बनाउने लहर चलाउनका लागि, त्यो चाहिँ नि तपाईँको श्रमको अभियान चलाउनका लागि मैले तपाईँहरूलाई बोलाउन आइराखेको छु। त्यो चिज हो। म तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। हो कि दिनुहुन्न? दिनुहुन्छ कि हुन्न? हो, दिनुहुन्छ पक्कै पनि है। त्यसो भएको कारणले गर्दाखेरि त्यो अभियान, काम गर्ने मान्छेहरूको अभियान सञ्चालन गर्नका लागि हामी अब सङ्गठित हुन जरुरी छ। मलाई थाहा छ तपाईँहरू मलाई समर्थन गर्नुहुन्छ, मलाई फेसबुकमा देखेर, टिकटकमा देखेर मलाई मन पराउनुहुन्छ। अब समर्थनले मात्रै पुगेन, सहयोग गर्नुपर्छ। यो देश बनाउने अभियानमा तपाईँहरूले सहयोग गर्नुपर्छ र त्यो सहयोग गर्नका लागि अब हामीले एउटा अभियान सञ्चालन गरौँ भनेर त्यो एउटा टिम बनाउनका लागि हामी यहाँ आएको हौँ। खासमा म सबैजनालाई धन्यवाद दिन चाहन्छु, शुभकामना र बधाई पनि दिन चाहन्छु। तपाईँहरू टिममा आबद्ध हुने भनेर सहमति जनाएर चाहिँ यहाँनिर के अरे नामहरू पनि टिपाउनु भएको जस्तो मलाई लागेको छ। एकछिन वाचन हुन्छ त्यो चिज। अब भ्रष्टाचार विरुद्ध अभियान चलाउने मित्रहरू पनि यहाँ हुनुहुँदो रहेछ। अहिले भर्खर पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, होइन? के हो त खासमा यो भ्रष्टाचार भनेको चाहिँ, है? मजाले बुझौँ है। भ्रष्टाचार कहाँ छ त, कहाँबाट सुरु हुन्छ भ्रष्टाचार भन्दाखेरि भ्रष्टाचार हाम्रो समाजभित्रै छ। हामीले नेता र कर्मचारीलाई मात्रै नदोष्दा पनि हुन्छ, हामी आफै पनि भ्रष्ट छौँ, होइन? चुनावको बेला मासु र भात खाएर मात्रै, बियर पार्टी खाएर मात्रै भोट हाल्नु भनेको के हो? भ्रष्टाचारै हो। तँलाई यस्तो म दिन्छु, तँलाई यो दिन्छु भनेर प्रलोभनमा परेर भोट हाल्नु त्यो भ्रष्टाचार हो। भ्रष्टाचार जनताबाट नै सुरु भएको छ, है। बेइमानी, होइन? हो, यो कसले सिकायो, कसले सिकायो हामीलाई, म छक्क पर्छु, होइन? नेपाली समाजमा धेरै बेइमानी छ। ठग्नु पर्ने के, सबैलाई ठग्नु पर्ने छ। मैले बुझेको चाहिँ सबैलाई 100मा 100 जनै ठग्छ त भन्ने पनि होइन, तर 100मा 50% भन्दा बढी ठग्छ भने त्यो समाज चाहिँ ठगहरूको समाज हो भनेर बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि अब भ्रष्टाचारको विरुद्धमा हामीले अभियान सञ्चालन गर्ने हो भने इमान्दारीको अभियान पनि सञ्चालन गर्नुपर्छ। एकछिन धैर्य धारण गरेर सुनिदिनु होला। इमान्दारीको अभियान कसरी सञ्चालन गर्ने त? कस्तो मान्छे चाहिँ इमान्दार हुन्छ त? इमान्दार बन्नका लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मैले बुझेको चाहिँ हामीले पसिना बगाउनुपर्छ। हामीले श्रम गर्छौँ भने हामी इमान्दार बनिहाल्छौँ। जो मान्छे काम गर्दैन नि, अरू के अरे अरूले गरेको खानु पाऊँ, अरूले चाहिँ काम गरोस्, म चाहिँ गफ गर्नु पाऊँ, गफ गरेर म चाहिँ ठुल्ठुलो कुरा गरेर जिउ पाल्न पाऊँ भनेर यदि हामी सोच्छौँ भने अब हामी ठग बन्यौँ भनेर बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, यो श्रमको अभियान, श्रमदानको अभियान भनेको चाहिँ यसो चाहिँ ढुङ्गा बोक्ने, बिरुवा रोप्ने मात्रै होइन क्या।
यो भनेको चाहिँ नेपाली समाजको अल्छी र ठग्ने जुन एउटा चाहिँ प्रवृत्ति छ नि हामीमा, मनोविज्ञान, त्यो मनोविज्ञानलाई परिवर्तन गर्ने तपाईँको चाहिँ एउटा अभियानको रूपमा हामीले चाहिँ बुझेका छौँ। सबै मान्छेले म पसिना बगाएर खान्छु है भनेर सोचियो भने हामी ठग्दैनौँ अरूलाई। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि काम गर्ने मान्छे थोरै भयो, कुरा गरेर खाने मान्छे धेरै भयो, श्रम थोरै भयो। श्रम थोरै हुनु भनेको अभाव हुनु हो। अभाव नै अपराधको पनि तपाईँको चाहिँ जरा हो। यहाँ प्रहरी मित्रहरू पनि हुनुहुन्छ है। चोरलाई कतिन्जेल पक्रिने, ठगलाई कतिन्जेल पक्रिने, कतिन्जेल मुद्दा लगाउने, कत्रो जेल बनाउने, कतिवटा अदालत खोल्ने, कति प्रहरी नियुक्ति गर्नुपर्ने नयाँ, यसको के हो त सीमा भन्दाखेरि त्यो अपराधको जरा पनि के हो त भन्दाखेरि अभाव हो, गरिबी हो। र त्यो अभाव र गरिबी चाहिँ हामीले श्रम नगरेर भएको हो भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि यो समाजलाई श्रमशील बनाउनका लागि, होइन, श्रम गर्नका लागि प्रेरित गर्नका लागि पनि हामीले अभियान सञ्चालन गर्नुपर्छ। र त्यो अभियान सञ्चालन गर्नका लागि धरानमा बसिराखेर मैले चाहिँ नि धनकुटामा अभियान सञ्चालन गर्न सक्दिनँ के। धनकुटामा तपाईँहरूले नै गर्नु न है। उहाँ सर शहीद भूमिबाट आउनु भएको छ, शहीद भूमिमा तपाईँले नै गर्नु सर है, त्यहाँ म आएर गरिदिएर हुँदैन। तर यो एउटा मनोविज्ञानलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ। नेपाली हामी चाहिँ अल्छी भएको कारणले, स्वार्थी भएको कारणले, लोभी र पापी भएको कारणले है, कहीँ न कहीँ हामीमा चाहिँ मनमा त्यो भएको कारणले गर्दाखेरि, त्यो खालको समाज भएको कारणले गर्दाखेरि आज हामीलाई चाहिँ के हो त भन्दाखेरि समस्या भइराखेको छ होइन। मरुभूमिमा गएर हामी बेल्चा हान्छौँ, यहाँनिर चाहिँ उर्वरा माटोलाई हामीले बाँझो बनाइराखेर होइन, त्यहाँनिर सियो पनि पलाएको छैन, स्थिति त्यो खालको छ र हामीलाई खानुको दुःख छ आज होइन। यहाँ हामीले यो होटलमा खाइराखेको भात पनि विदेशबाट आएको होला चामल होइन, लगाइराखेको लत्ता कपडा सबै विदेशबाट आएको छ, गहना विदेशबाट आएको छ, नेपालमै पनि होला नि त ती कुराहरू होइन। सबै कुरा चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब हामीले यो समाजलाई श्रमशील बनाउनु पर्छ भन्ने अभियान हो। अब तपाईँलाई लाग्ला अब राजनीतिको कुरा गर्ने भयो यो त्यो, राजनीतिको कुरा गर्छौँ हामी, तर राजनीतिलाई हामीले फरक तरिकाले बुझेका छौँ। राजनीति भनेको एमाले भएर कङ्ग्रेसको टाउको फुटाउनु, कङ्ग्रेस भएर माओवादीको टाउको फुटाउनुलाई म राजनीति भन्दिनँ है। राजनीति भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर श्रम गरौँ न होइन, उत्पादन बढाउँ। अभावको कारणले झगडा भएको छ, द्वन्द्व भएको छ, यहाँ अपराध भइराखेको छ, श्रम चाहिँ नगर्ने होइन, अनि गफै मात्रै गर्ने, ठुल्ठुलो गफै मात्रै गर्ने, अनि गफको भरमा देश बनाउँछु भन्ने, अनि त्यो खालको भाषणलाई चाहिँ राजनीति भनेको कारणले गर्दाखेरि बिग्रियो। अब त्यो तरिकाले हुँदैन, के अरे इको नल्याइदिनु होला, त्यो तरिकाले हुँदैन भनेर चाहिँ अब हामी फरक खालको अभियान सञ्चालन गरौँ भनेर मैले तपाईँहरूलाई बोलाउन आएको छु। आज तपाईँहरू सहमत हुनुहुन्छ भन्ने नै मलाई लाग्छ होइन। अब हामी चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ। भ्रष्टाचार निवारण गर्छु भनेर अख्तियारको बाउ अख्तियार, बाजे अख्तियार तपाईँको चाहिँ हामीले बनाउन हुँदैन क्या, काम गर्दैन। किनभने समाजमा अभाव छ। अभाव के को कारणले छ? श्रम नगरेको कारणले छ, अल्छी भएको कारणले छ, गफ गरेको कारणले छ होइन। सबै मान्छेलाई चाहिँ गोजीभरि कलम भिर्ने, मोबाइलको भरमा, एक कल फोनको भरमा चाहिँ लाखौँ करोडौँ कमाउनु छ। काम त गर्छु तर म अफिसमा भए मात्रै गर्छु भन्नु छ फेरि होइन। काम चाहिँ म गर्छु तर अफिसमा म गर्छु, म्यानेजर डाइरेक्टर भएर गर्छु है। त्यो धुलो र माटो त म छुँदै छुँदिनँ त, त्यो त हिलो हो, त्यो हुँदैन, त्यो त सानो हो नि भन्ने खालको जुन एउटा गलत मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई हामीले चेन्ज गर्नुपर्छ। समाजबाट त्यो लानुपर्छ, विद्यालयबाट त्यो लानुपर्छ। म सबैजनालाई भन्न चाहन्छु र त्यसका लागि अभियान सञ्चालन गर्नका लागि हामीले टिम बनाउने है, हामीले त्यसका लागि सञ्चालन गर्नलाई टिम बनाउने। कतिलाई लाग्ला अब आज चाहिँ नि हर्क साम्पाङ आउँदैछ, अब यसले चाहिँ नि बिगार्ने भयो भनेर चाहिँ होइन के विभिन्न भरे भन्छ, त्यसो नडराउनु है। हाम्रो अभियान सबैको लागि हो, हाम्रो अभियान सबैको लागि हो है। म तपाईँहरूलाई भन्न चाहन्छु, कसैलाई विरोध नगर्नुहोस्, कुनै दललाई विरोध नगर्नुहोस् है। त्यो दलमा बसेको मान्छे पनि तपाईँकै दाजु, तपाईँकै भाइ, तपाईँकै मामा, काका होइन होला। तपाईँले काम गरिरहनुहोस्, एक न एक दिन त्यो मान्छेको मन तपाईँ जित्नुहुन्छ। मैले ढुङ्गा बोकेर अभियान सञ्चालन गरेँ, मलाई के भन्यो, दिमाग बिग्रेछ, मेयर भएपछि त ढुङ्गै कुर्सीमा बस्नुपर्ने, कता ढुङ्गा बोकेको। अहिले यति चाहिँ तपाईँको चाहिँ अभियानले हामीले जितेर लग्यौँ कि ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ। त्यो ढुङ्गा भित्र हर्क साम्पाङ, माटो देख्यो हर्क साम्पाङ, बिरुवा देख्यो हर्क साम्पाङ। हामीले त्यस्तो बनायौँ है। त्यो हर्क साम्पाङ भनेको म होइन, मैले अघि भने हर्क साम्पाङ भनेको एउटा अभियानको नाम हो है। त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ, गरिराखेका छौँ र त्यो व्यापक रूपमा फैलियो। जसले उत्पादन गर्न खोज्छ, जसले निर्माण गर्न खोज्छ, होइन, जसले चाहिँ झगडा नगरौँ है, मिलेर चाहिँ काम गरौँ भन्न खोज्छ, त्यसको अभियान सञ्चालन हामी सबैले गरौँ। म त्यो भन्न चाहन्छु। धेरै कुरा गरिराख्ने कुरै छैन। मैले अघि भने सुरुमै, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हामी नेपाली समाज धेरै अल्मलियौँ क्या, अल्मलिएको अल्मलिएकै अल्मलिएको अल्मलिएकै, होइन। इन्डिया कहाँदेखि कहाँ पुगिसक्यो, चाइनाले त झन् कहाँदेखि कहाँ पुगिसक्यो, होइन, छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी चाहिँ अल्मली भइरहेको छ। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर पनि अब हामी सही दिशाको यात्रामा अगाडि बढौँ भन्ने मेरो आह्वान रहन्छ सबैजनालाई। धरानबाट आउनुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी भावनाले जोडिएका छौँ, विचारले पनि जोडिनु जरुरी छ है। म भावनाको कुरा गर्ने मान्छे, गीत पनि लेख्छु, गाउँछु पनि, होइन, थुप्रै, तर भावनाले मात्रै तपाईँको जोडिएर हुँदैन, हामी विचारले पनि जोडिनुपर्छ। म धनकुटामा पनि भन्न चाहन्छु, भावनाले जोडिनुहोस् तपाईँहरू। भावनाले मात्रै जोडिएर हुँदैन, विचारले पनि जोडिनुपर्छ। यस्तो एउटा विचार जो देशलाई उठाउने एउटा विचार, छिन्न भिन्न भएको हाम्रो नेपाली समाजलाई जुटाउने एउटा विचार, त्यस्तो विचार लिएर हामी अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आज हामीले बनाउँदै गरेको टिमले है, यो धनकुटाको चाहिँ नि हरेक सर्वाङ्गीण विकासका लागि है सहयोग, सल्लाह, खबरदारी सहितको अभियान अगाडि बढाएर अगाडि के अरे तपाईँको चाहिँ नि लम्पोस् भन्ने मेरो शुभकामना छ। मलाई विश्वास छ तपाईँहरू त्यसरी अगाडि बढ्नुहुन्छ। र मैले अब धेरै कुरा भनिराख्नुपर्ने देख्दिनँ है, भनिराख्नुपर्ने देख्दिनँ। अब काम गर्नुपर्छ। एउटा टिम आज यहाँ तपाईँहरूले बनाउनुहुन्छ, त्यो टिममा सबैजना आबद्ध हुनुहोस्, सबैजना आबद्ध हुनुहोस्, अरूलाई पनि आबद्ध गर्दै लानुहोस्। अलिकति मैले बोलेँ है, फेरि ध्यान दिनुहोस् है। एकछिन ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस्। तपाईँहरूले यो बनाउने टिममा होइन सबैको अपनत्व होस्, होइन, सबैको अपनत्व हुने गरी सङ्कीर्ण सोच विचारबाट मुक्त भएर सबैलाई welcome गर्ने खालको टिम बनाउनुहोस्, होइन। त्यो टिम फैलिँदै जाओस्। धनकुटाको हरेक टोलमा, हरेक चोकमा, हरेक वडामा, हरेक पालिकाहरूमा यो टिमको चाहिँ नि होइन तपाईँको चाहिँ नि विस्तार होस्। त्यस्तो खालको एउटा कुशल नेतृत्व तपाईँहरूले विकास गर्नुहोस्। तपाईँहरूको नेतृत्व तपाईँहरू आफैले बनाउने हो, मैले बनाउने होइन। धरानको मान्छे आएर धनकुटाको नेतृत्व गठन गर्दैन। तपाईँहरू आफै त्यो नेतृत्वदायी भूमिकामा पुग्नुपर्छ। म त्यो भन्न चाहन्छु। तँ ठुलो कि म ठुलो भन्ने खेल होइन, तँ जान्ने तँ बाठा कि म बाठा भन्ने खेलबाट हामी मुक्त हुनुपर्छ। म त लाटा दिनभरि काम गर्ने भनेर गीत गाउँछु म त, होइन। त्यसले गर्दाखेरि म लाटै हुँ भनेर अगाडि बढ्नुपर्छ तपाईँहरू, है। काम गर्ने मान्छे त लाटा हो नि त यो देशमा, होइन? काम गर्ने मान्छे बन्नुपर्छ। धेरै गफ गऱ्यो भने त्यो बाठा अरे, धेरै बाठा पनि बन्नु हुँदैन हामी। म त्यो भन्न चाहन्छु। र सबैजनालाई मेरो शुभकामना छ, होइन, यो समूह सुव्यवस्थित तरिकाले गठन होस्, यसले अभियानहरू पनि सञ्चालन गरोस्। फेरि कुरो मात्रै गर्ने, के अरे समूह मात्रै बनाएर हुँदैन, यसले चाहिँ अभियान सञ्चालन गर्नुपर्छ। त्यो अभियानले सकारात्मक परिवर्तन ल्याउनुपर्छ। फेरि अभियान चाहिँ सञ्चालन गरेको छ, खै के हो बुझिएन भन्ने खालको होइन, होइन। सामान्य अभियान तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ।
सरसफाइकै अभियान सञ्चालन गर्दा पनि हुन्छ है। सुरुमा सानोबाट काम सुरु हुन्छ, बिस्तारै बिस्तारै सकारात्मक सोच विचारको विकास गर्दै जान्छ।